हिम्मत कसरी भयो म को हो भनेर सोध्नु? पहिला आफूले आफूलाई सोध्नु म को हो भनेर। कान खोलेर सुन, म तिमीहरूको बिचमा आएको होइन, तिमी मेरो र बादलको बिचमा आएको हो।
What बादल, यो केटी के भन्दैछ? म तिम्रो बिचमा आएको रे?
स्मृति, छोड्दे यो कुरा, तिमीले बुझ्दैनौ। भोलि म तिमीलाई घरमा बुझाइदिन्छु, जाउँ।
अरे म यतिकै कहाँ जान्छु? अहिलेसम्म मेरो बा आमाले मलाई झापड हान्न सकेको छैन, यो को हो मलाई झापड हान्ने?
स्मृति!
छोड मेरो हात, छोड भनेको, छोड मेरो हात, तँलाई मैले जानेछ।
होइन, साथीहरूलाई के भएको? अत्याचारको निष्ठुरी स्वार्थी मन पनि बन्नुहुन्न के? मान्छे भएपछि अलिकति माया दया पनि पलाउनु पर्छ के? जुनेली, तिमी नरो, किन रोइराखेको? हामीहरूले तिमीहरूको कुरा सबै सुन्यौँ र देख्यौँ पनि। त्यही भएर हाम्रो साथीहरू पनि त्यताबाटै गए। म त तिम्रो माया लागेर त्यतैबाट यहाँ आएको। हेर जुनेली, तिमीलाई मैले पहिल्यै भनेको हाम्रो झन्डुले कति माया गर्छ भनेर, तर के गर्ने, झन्डुको मायालाई तिमीले कहिले बुझ्यौनौ?
मेरो अगाडि मायाको कुरा नगर तिमी। यो माया माया भन्दा भन्दै कति बेला मायामा फसे थाहै भएन, कति बेला मायामा पागल भए थाहै भएन।
पागल पनि राम्रो मान्छेको मायामा पो हुने हो त। यस्ता 10 जनासँग माया गर्दै हिँड्नेसँग के पागल हुनु? जस्तै हाम्रो झन्डु त्यस्तै राम्रो मान्छे। एकचोटि हाम्रो झन्डुलाई मायामा बुझी त हेर।
तिमी केटाहरू केटी नपाइन्जेलसम्म मेरो माया मेरो राजकुमारी भन्दै हिँड्छौ, पाइसके पछाडि बिच बाटोमै खेलाउन बनाएर छोडिदिन्छौ। यही होइन तिमीहरूको माया?
अरे तिमी पनि बादल जस्तो हामीलाई नसोच न। एउटा केटा बिग्रियो भन्दैमा सबै केटा खराब हुँदैन नि, बुझ्यौ तिमीले?
ओहो काका, त्यसो भए बादल भाइको बिहे चाँडै खान पाइने भयो होइन त?
पाउँछ भतिज, पाउँछ।
हो नि आकाश भाइ, तिमी पनि शुभ सायदमा ठ्याक्क आइपुग्यौ क्या।
आकाश भाइ 12 पढेर 13मा जान्छ कि एकैचोटि ब्याचलर जान्छ?
तेह्रलाई त ब्याचलर भन्छन्।
साँच्चै बादलको आमा, छोरा आउनु बित्तिकै बिहाको कुरा गरिहाल्नुपर्छ है।
अब छोराले के निर्णय लिएको हुन्, अब हामीले बिहा गर भनेर हुन्छ त? छोराले जे निर्णय लिन्छ त्यही हुन्छ।
त्यसो भनेर हुँदैन काकी, आफ्नो घर परिवार छोरोको खुसी चाहनुहुन्छ भनेदेखि मैले भनेको कुरा मान्नुहोस्।
त्यही भएर त ज्योतिष बाबु, तिमीले भनेर त छोराको बिहे चाँडै गरिदिन लागेको। अब के के गर्नुपर्ने, के के सुन्नुपर्ने हामीले? हामी तयारी छु छोराको बिहा गर्नका लागि।
ठिक छ, छोरोको बिहे गर्ने 4 दिन बाँकी छ, सोचिहाल्नुहोस् कोसँग गर्ने भनेर, नत्र
नत्र के दाइ, हजुरको कुरा बुझिनँ नि मैले।
नत्र यो घरमा जे पनि हुन सक्छ।
यो अलक्षिणा अझै यही भइरहेछस्? तँलाई त म आज यो घरबाट जसरी पनि ननिकाली छोड्दिनँ।
नै नै, मलाई ननिकाल्नुहोस्, मलाई घरबाट ननिकाल्नुहोस्, बिन्ती छ।
मेरो घरमा के गर्नुपर्छ के गर्नु पर्दैन तैँले सिकाउने मलाई? तँलाई त
आमा छोड्नु मलाई ननिकाल्नुहोस्। आया दुख्यो आमा, आया आमा छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्। आमा आमा प्लिज मलाई यो घरबाट ननिकाल्नुहोस्, ननिकाल्नुहोस्।
तैँले आजदेखि यो घरमा एक पाइला मात्रै टेकिस् भने म तेरो के हालत गर्छु तैँले सोच्नु पनि सक्दिनस्।
आमा यसो नभन्नुहोस्, मलाई घरबाट ननिकाल्नुहोस्, मलाई यो घरबाट ननिकाल्नुहोस्। आमा मलाई ननिकाल्नुहोस्, आमा मलाई ननिकाल्नुहोस्, मलाई ननिकाल्नुहोस्। नै नै आमा नै, मलाई ननिकाल्नुहोस्, यो घरबाट ननिकाल्नुहोस्।
यो अलक्षिणा अझै पनि यही छ? मैले तँलाई के काम गराएको थिएँ बिर्सेस्? त खाना मात्रै जन्मेकी अलक्षिणा घरको सामानहरू सबै सकिरहेको छ, बजार गएर सामान लिएर आइज भनेको बिर्सेस्? खुरुक्कै बजार गएर जा, खुरुक्कै जा,
हस् आमा, म बजार गएर सामान लिएर आइहाल्छु।
आइहाल्छु मात्रै होइन, खुरुक्कै चाँडै फर्केर आइज, नत्र के गर्नुपर्छ मैले जानेको छु।
नानी, ए नानी,
हजुर भाउजू, किन बोलाउनु भयो?
हेर्नु न नानी, मेरो खुट्टा घरिघरि दुखिरहन्छ, पान लिनु जाउँ भनेको मेरो खुट्टा फेरि बल्झेर हिँड्नै नसक्ने भयो। नानी आज पान लिनु जानु है, छिङ्कु बुहारी भएको भए त पान ल्याइदिन्थ्यो, म त खुट्टा दुखेर हिँड्नै सक्दिनँ।
भाउजू, म छु त छिङ्कु नानी नभए पनि त्यति पानी त म ल्याइदिइहाल्छु नि, किन चिन्ता लिनुहुन्छ भाउजू?
होइन, यति बेलासम्म नि खाना नबनाएर जानु चाहिँ कहाँ गएको रहेछ? ए बुढी त यता पो रहेछ। अनि बुढी यति बेलासम्म नि खाना बनाएको छैन? आफूलाई भने यहाँ कस्तो भोक लागिरहेछ।
आफै बनाएर खानुभयो भइहाल्यो नि, दिनुभयो नि यहाँ भाँडा माझेको। म चाहिँ कति नै कामै नगरिकन बसेको जस्तो घरको धन्दा गर्दा गर्दै खाना बनाउन ढिलो भएको।
हे तेरिका बुढी, तिमी पनि नरिसाउ न। मैले के नै भनेको छु र तिमीलाई? भोक लाग्यो मात्रै भने त हो नि, यति सानो कुरामा पनि रिसाइहाल्नुपर्छ त?
मैले चाहिँ कति नै खाना बनाएर नदिए जस्तो। मेरो बुढीले त खाना बनाएर दिँदैन भन्नलाई होला नि कसै कसैलाई।
ल हेर मेरो बुढी के कुरा गरेको होला। मेरो प्यारी बुढी त्यस्तो कुरा गर्छु होला त मैले? तिमी त मेरी प्यारी रानी हो, तिमी मात्रै मेरो मात्रै रानी हो।
ए धेरै फुर्काउनु पर्दैन, अहिले फेरि भोकै बस्नु पर्ला नि। जानुस्, यति भाँडा माझिसकेर आउँछु, मेरो बुढोलाई मिठो खाना बनाएर खुवाउँछु। हस् जानुस्।
ल ल ल ल।
बादल, आज म मेरो घर जान्छु, भोलितिर तिम्रो घर आउँछु ल। I love you. Bye.
Sorry, I'm sorry.
Chhinku, के भयो तिमीलाई? केही समस्या?
आज तिमीलाई अर्कै देखिरहेको छु अनि धेरै दुखी देखिरहेको छु।
दुखी? किन दुखी हुनु म? म त धेरै खुसी छु।
छिङ्कु, तिमी मसँग झुटो नबोला, सत्य सत्य बोला, के कुरा हो?
अनि तपाईँ कता जान लागेको नि? मलाई हतार छ, म गएँ है।
यो हुन सक्दैन। मैले लिएको बाचा पुरा गर्नै पर्छ। जसले जेसुकै भनोस्, म मेरो कर्तव्य निभाएरै छोड्छु। म छिङ्कुलाई हरेक समस्याबाट बचाएरै छोड्छु। यो मेरो बाचा भयो।
बाचा त तिमीले धेरै नै गरेको थियौ बादल, तर सब एक एक झुट। तिमीप्रति गरेको विश्वास देखेर मलाई आफै घिर्न लाग्छ, छि। अनि मैले तिमीप्रति गरेको विश्वास देखेर आफूले आफूलाई थुक्छु। सम्बन्ध जोगाउनलाई एकअर्काको विश्वास हुनुपर्छ, तर तिमीले त विश्वासै तोडिदेऊ। जबकि एकअर्कामा विश्वासै हुँदैन भने त्यो सम्बन्धलाई के सम्बन्ध भन्नु? बादल, तिमीले त मेरो मायालाई कहिल्यै बुझेनौ र बुझ्ने कोसिस पनि गरेनौ।
यो गाउँको कोही कोही मान्छेहरू त कति गडी छाडा भएको है चमेली।
हो नि जुना, त्यत्तिकै बुढोले लहर्छ।
यस्तो गाउने गनाउने आइमाईसँग के कुरा गरिरहनु, अनुहार हेर्दै रिस उठ्दो।
त्यही त जुना।
मान्छे भनेको त हामी जस्तै सती सावित्री हुनुपर्छ। ए यसको बारेमा के कुरा गरिरहनु, पानी थाप्नु बरु। ए यस्तो के कुरा गरिरहनु, आउनु पानी थाप्नु बरु।
नानी, यो के गर्नुभएको? मेरो गाग्री त भर्न दिनुहोस्। तपाईँहरू पछि आउनुभएको, एकछिन पछि थापे नि हुने नि।
ए तैँले पो हामीलाई सिकाउने कसरी भर्छ भनेर।
धेरै प्यार प्यार बोल्ने होइन, मुखसुक च्यातिन नपरोस्।
मैले तपाईँहरूलाई के नै भनेको छु र? मेरो गाग्रीमाथि पानी थाप्नुभयो, एकछिन पछाडि थाप्नु भनेको त हो नि।
छि छि छि, हेर जुन यो आइमाई यसको थुतुनो कति चलाएको।
तपाईँहरूले मलाई गलत सोच्दै हुनुहुन्छ।
के रे के रे, हामीलाई पो दोष दिने? तँलाई त यसलाई त के रे के रे, हामीलाई दोष दिने तँलाई? हामीले के बिगारेछ हामीलाई दोष दिने उल्टै?
यसलाई त त्यत्तिकै छोड्दैन,
यत्तिकै छोड्छ तँलाई? तँलाई त कहाँ छोड्छ र यहाँ?
कहाँ छोड्छु र आज त यसलाई त, यसलाई त छोड्नु हुँदैन।
कहाँ छोड्छ यहाँ? तँलाई थाप्नु पर्ने पानी।
मलाई छोडिदे, छोडिदे।
त ठिक्क पर्यो, खोजेको यही हो यसले।
यसको यही गाग्री होइन, मलाई पानी थाप्न नदिएको।
नै नै नफ्याल्नुहोस्, म हात जोडेर।
ल काकी, तपाईँको गाग्री तल पो गुल्टेछ।
बिचरा काकी,
लिनुहोस् काकी हजुरको गाग्री।
तपाईँलाई धेरै धेरै धन्यवाद नानी।
अनि काकी, तपाईँ चाहिँ यसरी किन भुइँमा बस्नु भएको?
बिचरा हाम्रो काकी गाग्री उठाउनु खोज्दा लड्नु भएछ है चमेली।
बिचरा हाम्रो काकीको खुट्टा कमजोर छ।
धन्न हामी समयमै आइपुगेछ, नत्र भए गाग्रीसँगै हाम्रो काकी पनि तल पुग्थ्यो।
काकी उठ्नुहोस्, पानी भर्नुहोस्, म तपाईँसँग माथिसम्म साथी गइदिन्छु।
नानी पर्दैन साथी, म जस्तो गरिबलाई एक्लै ठिक छु, म एक्लै जान सक्छु। बरु तिमीलाई ढिला हुन्छ, बरु तिमी जाऊ।
हस् काकी, म गएँ है।
यो अलक्षिणी अहिलेसम्म पनि आइपुगेन। झन् मैले त्यत्रो चाँडै फर्के भनी भनी पठाएको, कामै छैन यसको। अझ कति बेर लाउने हो, कामै छैन यसको।
जति बेला पनि जुन काम अराउँछु त्यही काम चाहिँ उल्टो उल्टो गरिरहेको हुन्छ। घरमा मात्रै आइपुगोस् न, यसको के गर्नुपर्ने छ मैले जानेको छु। त्यो अलक्षिणाको काम गर्ने पिटिक्कै ढङ्गै छैन। जुन जुन काम अरायो त्यही काम चाहिँ उल्टा उल्टा गरिरहेको हुन्छ।
के रे हामीलाई दोष दिने तँलाई? हामीले के बिगारेछ? हामीलाई दोष यत्तिकै छोड्छ तँलाई? यस्तो गाउने गनाउने आइनेसँग के कुरा गरिरहनु? अनुहार हेर्दै रिस उठ्दो।
नानी,
भाउजू,
तपाईँ त पानी लिनुलाई खुसी भएर जानुभएको थियो, दुखी भएर आउनुभयो त।
भाउजू,
कसले के भन्यो? के भयो? मलाई भन, के भयो? कसले के भन्यो? मलाई भन।
भाउजू, आज पानी लिन जाँदा धारामा चमेली र जुनाले मलाई भन्नु नभन्नु भयो भाउजू।
नानी, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हो भाउजू, म जे भन्दैछु ठिक भन्दैछु। यो गाउँको मान्छेले मलाई देखिसक्न, मलाई जहाँ गए नि जता गए नि किन मलाई मात्र यस्तो हुन्छ भाउजू?
नानी नरौ, रोएर के गर्छौ? जबकि यो गाउँ समाजको हेर्ने नजरै नराम्रो भएपछि। चिन्ता नगर नानी, एक दिन सबैको दिन आउँछ।
भाउजू।
नरुनु नरुनु नरुनु।
बादल भाइ के छ?
सब ठिक छ दाइ।
बादल भाइ, स्मृति खै त?
ए आज ऊ आफ्नै घर गएको छ फोन आएर।
छोरा, तिमीसँग एउटा कुरा थियो।
के कुरो बाबा, भन्नुहोस् न।
स्मृति,
त्यसै बाबा।
के भइरहेछ यो घरमा? सबको पारा छुट्टा छुट्टै देखिरहेछ त। फेरि काकाले भाइसँग के जरुरी कुरा गर्ने भन्नुभयो हो? खै के खै के, हे जेसुकै होस्, मलाई के को चासो।
भन्नुहोस् त बाबा, अघि के जरुरी कुरा भन्दै हुनुहुन्थ्यो? स्मृतिको फोन आएर सुन्नै पाएन।
स्मृतिको फोन?
हो बाबा, स्मृति एक हप्ताको लागि सहर जाँदैछ अरे, त्यही भन्नको लागि फोन गरेको रहेछ।
मैले जे खोजेको त्यही भयो, धन्यवाद भगवान।
हो, यो हप्तामा बादलको र जुनेलीको बिहे गरेर पैसा टन्न कमाउनु पर्छ। यो मौका ज्योतिष, मौकामा चौका हान्नुपर्छ।
के हुनु नि उहाँ जुनेली झुनिएर जान आँट्यो, त्यही भएर काकालाई, उसको काकालाई खबर भनिदिउँ न। खबर भनिदिउँ। जाउँ।
ल बुढी, खाना पनि मजाले खाइयो, पेट पनि भर्यो। अब म मेलामा जाँदै गर्छु। अघि अलिकता मेसो छोडेर आएको छ, तिमी आउँदै गर, म हिँड्दै गर्छु है।
ल काका।
बाबु के भयो? किन आत्तिएर आएको? के भयो भन त?
काका पर जुनेली जुनेली
जुनेली? के भयो जुनेलीलाई? के भयो जुनेलीलाई बाबु?
जुनेलीले आत्महत्या गर्न लागिरहेछ। काका चाँडै गइहालौँ हामी।
जाउँ जाउँ। बुढी, बुढी, तिमी हिँड्दै गर, म त्यो बादललाई लिएर आउँछु। ल ल जाउँ जाउँ।
ल ल छिटो आउनु ल।
दाइ, दाइ, जुनेली, जुनेली।
भाइ किन यति अबेला हाम्रो घरमा? के भयो?
दाइ, दाइ, जुनेली, जुनेली झुनेर मर्नु लागेर दाइ।